नमस्ते साथीहरू, म सरिता छेत्री हाउसवाइफ ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु। साथीहरू, अनि आज चाहिँ हामी चिडियाखाना घुम्न आएको के। यहाँ चाहिँ नि वर्षको एकचोटि एक दिन फ्रीमा हुन्छ के, त्यही भएर रमाइलो पनि हुन्छ बच्चा लिएर अनि नातिलाई लिएर, ठुलो नाति अनि म, बुढा, छोरा, नाति आएको। अनि नातिलाई फेरि फुटबल पनि लानुपर्छ। अनि एकछिन हामी पहिला पनि दुईचोटि हेरिसकेको हो, तैपनि एकछिन हेरौँ भनेर हामी छिरेको। टाइम हुन्जेल यहाँ हेरौँला, रमाइलो गरौँला होइन। अनि यहाँ चाहिँ हेर्नु न डाइनोसरहरू होइन, यस्तो पहिला पनि हामी घुमे हो घुम्न त, आज फेरि जाऊँ जाउँ भनेर एकछिन भए पनि छिरौँ भनेर हामी पनि छिरेको। बच्चालाई त जति गए नि रमाइलो लाग्छ नि त होइन, बच्चाहरूलाई हतपति कहीँ लान पाउँदैन, मिल्दै मिल्दैन होइन। अनि हामी यहाँ आइपुगेर छोरासँग कुरा गर्दैछु।
नमस्ते साथीहरू, यसको भिडियो त मैले पहिला पनि बनाएको थिएँ बरबरे बुढो ब्लग। हेर्नुहोस् न, साँच्चीकै चाहिँ नि यो डाइनोसोर जस्तै देखिने, टाढाबाट हेर्ने बेलामा बच्चाहरूको लागि पनि रमाइलो, ठुलाहरूको लागि पनि रमाइलो। नातिलाई चाहिँ खेल्न मन लाग्छ, खेल्ने ठाउँ पाउन साथै खेल्नको लागि यता र उता ऊ गरिरहेको छ। हेर्नुहोस् न। हेर्नुहोस् न, डाइनोसोरले जिउ पनि हल्लाउँछ, टाउको पनि हल्लाउँछ, पुच्छर पनि हल्लाउँछ। गजबको पो छ त।
यहाँ एउटा चाहिँ फोटो लिन लागेको, बुढोले फोटो खिच्नु पर्यो अरे बुढीको डाइनोसर आउने गरी। अनि त्यो फोटो खिचेको होइन। अब हामी चाहिँ यता भित्र जान्छौँ। यहाँ चाहिँ भित्र फेरि चराचुरुङ्गीहरू होइन, माछाहरूको छ अरे भित्र, त्यहाँ हेर्नलाई हामी जाँदैछौँ सबैजना। मौसम यस्तो राम्रो भइदिएको थियो कि फेरि शीतल के एकदम। हेर्नु न, यो त भित्र बनाइराखेको हो, यो साँच्चैको जङ्गल जस्तो गरेर बनाइरहेछ है। घुम्न फिर्न कति रमाइलो, मान्छेहरू चाहिँ थुप्रै नै आएको छ, भिड पार्किङ नै नपाउने जस्तो कि।
लागेको। सक्कली रुख हो नि। सक्कली रुख हो।
नसक्नेहरूलाई यो रुख हेर्नु न साथीहरू, यो साँच्चैको रुखै कस्तो रुख भइसक्यो, कसरी बनायो यस्तो गरेर। यो सबै बनाएको, यो जङ्गल होइन कि जङ्गल बनाइदिएको। बोट बिरुवा चाहिँ सक्कली नै हो फेरि। यो रुखहरू यिनीहरू सबै सक्कली नै हो। बिस्तारै हेर्दै रमाइलो गर्दै जान त रमाइलो हुन्छ घुम्ने बेलामा होइन, तर हामीसँग टाइम थिएन धेरै, जाममा पनि पऱ्यो नि त, एकदमै जाम थियो, भिड थियो बाहिर। फेरि नातिको फुटबल सुरु हुन्छ 6 बजे, उसलाई फुटबल लगिरहेछ, हप्ताको 2 दिन लानुपर्छ। त्यहाँ गोही छ, एकजना सुतिरहेछ, एकजना आँखा हेरेर बसिरहेछ। नक्कली जस्तै लाग्छ है हेर्ने बेलामा, फुचेले त्यही त भनिरहेछ। अनि यो ढुङ्गा ल्याए चाहिँ कसरी जस्तो लाग्छ क्या मलाई, त्यहाँ त भएको होइन यो, के मात्रै गरेर ल्यायो होला है। यस्तो कङ्गारू पनि छ हेर्नु नि त साथी, यो अर्कै खालको रहेछ, हामीले पहिला पहिला देख्ने कङ्गारू अर्कै छ, यो अर्कै छ।
म्युजियम जस्तो है,
म्युजियम जस्तै, सङ्ग्रहालय जस्तो पनि लाग्छ। त्यति धेरै चाहिँ यहाँभित्र छैन, ठुलो छ यो जू एकदमै। हामी चाहिँ धेरै घुम्न भ्याउँदैनौँ आज। यहाँ पनि हेर्नु न, सक्कली जस्तै गरेर बनाइरहेछ, बोट बिरुवा पानी सबै। हेर्दै जाँदा जाँदा टाइम गएको पनि थाहै नहुने, एकैछिनमा निस्किने बेला पनि भइसक्छ हाम्रो त। गुफा जस्तो बच्चाहरू छिरेर भित्र गएर पनि हेर्न मिल्ने। झरना पनि छ, कसरी मात्रै मिलायो होला के यो। यसरी हेर्दा यो त साँच्चैको ठाउँ जस्तै लाग्छ है, तर यो बनाइराखेको सबै मान्छेले त्यहाँ रुखहरूको काटेर त्यस्तो बनाइरहेको छ, मैले बाहिर देखेको थिएँ कि। अझ त्यहाँ बन्दैछ नि। दिमाग लगाउँछ कि। हाम्रो नेपालमा पनि यस्तो भए कति राम्रो हुन्थ्यो है।
पैसा कमाउन जान्ने हो यिनीहरू।
यो त भित्र हो नि, भित्र यो सबै गऱ्यो भने के हुँदैन रहेछ मान्छेले, होइन?
मिहिनेत गर्नु पर्यो।
यहाँ त अनि के भन्छ, बर्ड सो भनेर चराहरूको पनि प्रोग्राम हुन्छ कि। पहिला चाहिँ हामीले हेरेको थियौँ, त्यो चाहिँ नि 6:30 बजी मात्रै सुरु हुन्छ। पोहोर हेरेको थियो हामीले, रमाइलो हुने है त्यो बर्ड सो पनि।
कस्तो राम्रो।
कस्तो तालिम दिएर राखेको कि चराहरूलाई पनि, जे भने पनि जस्तो गर्छ। हामी त्यो चाहिँ हेर्न भ्याउँदैनौँ आज, पोहोर हेरिसकेको हो।
सुरुङ जस्तो ठाउँ पनि है, चट्टानै चट्टान राखेर।
है हो भने के बनाएर कसको दिमाग लगाउने। यहाँ चाहिँ कछुवा छ भित्र, त्यति देखिँदैन, भित्रभित्र छ पोखरी जस्तै देख्छ।
यही पोखरी तल जाने हेर्न एक्वेरियम हो कि?
एक्वेरियम यो माथि हो, एक्वेरियमको माथिको भाग भयो यो, तल गएपछि मुनि देख्छ।
यो माथिको हो, अब तलको भाग पछि देखाउने।
यो चाहिँ कति थरीको माछाहरू छ, अब चिन्न त चिन्दैन कुन कुन जातको हो भनेर। त्यो एउटा ठुलो चाहिँ मलाई पहिला हाम्रो पनि घरमा माछा पाल्ने थियो मेरो माइतीमा, त्यो भएर त्यो सगरमाथा एउटा चिन्ने भएर त्यो जस्तो लाग्छ, हो कि होइन थाहा छैन। अलि
तल आइपुग्यो क्यारे हामीहरू। समुद्र जस्तो हेर न त्यहाँ ल, समुद्रको मुनि, समुद्रको भित्रपट्टिको भाग।
समुद्र जस्तो त लाग्छ नि होइन, भित्र पनि मान्छेहरू जान्छ नि, त्यस्तै गरेर बनाइरहेछ सबै। अनि यो यिनीहरू पनि त्यस्तै कि समुद्रकै जस्तै ल्याएर राखेको होला, समुद्रैबाट ल्याएको होला नि रेडिमेड नै साँच्चैकै। तर त्यस्तै हो, मान्छे पनि गएको देखाउँछ है।
समुद्रको जमिनको देखाउँछ नि भिडियोहरूमा, फिल्महरूमा, त्यस्तै प्रब्लम।
यो चाहिँ सगरमाथा जस्तो लाग्छ, हो कि होइन खोइ। यसको थुतुनो हेऱ्यो भने मात्रै चिन्छ, थुतुनै राम्रो देख्दैन,
त्यो एक्वेरियम मात्रै हेऱ्यो भने पनि कति टाइम लाग्छ नि। हेर न ठ्याक्कै ल समुद्र जस्तै जस्तो।
बिस्तारै हेर्दै।
अब अरूलाई पनि ठाउँ दिनु पऱ्यो नि फेरि, भिड थियो, फेरि बस्नु पनि नभ्याउने, अनि बसिरहनु पनि अरूलाई टाइम दिनु पऱ्यो।
हो हो नि, हामीले माथि छेकेर त भएन। हेर्न आउनेहरू कति छ बच्चाहरू लिएर
मलाई त सबभन्दा राम्रो यही लाग्यो कि यहाँ यो ठ्याक्कै समुद्रको चाहिँ मुनिको जस्तो प्रत्यक्ष हेर्न पाएको नि त, त्यस्तै हिसाबले बनाइराखेको हो कि यो।
यहाँभित्रको चाहिँ। हो हो। पहिला पनि हामी यता यो मल अफ अमेरिका कि कता पनि घुम्न जाँदा यस्तै छ नि, त्यहाँ पनि ठुल्ठुलो एक्वेरियम है, यस्तो अँध्यारो भित्र जाने।
अनि यो हेर न, कतैतिर गुफा गए जस्तो, गुफातिर गए जस्तो, तर सबै मान्छेले बनाएको है, अचम्म बनिरहेको ठाउँ होइन, मान्छेले बनाएर सेटिङ गरेर राखेको।
साथीहरू अब हामी चाहिँ एक्वेरियमबाट बाहिर निस्क्यौँ। अब 6 बज्न लागिसकेछ, प्यास पनि लाग्यो।
यहाँ चाहिँ नि साँपको खोला आउँछ क्यारे अहिले।
अब अनि चराकै आउन बाँकी छ।
के हो त्यो? ए बाँकी छ।
यो चाहिँ नि कता नाक मुखै थाहा नपाएर कसरी बसिरहेछ बसिरहेछ, कस्तो ठाउँमा गएर बसिरहेछ कि।
कुन चाहिँ चरा हो है? अगाडिबाट खिच्छु भनेको मान्छे आइदियो। कुनै कुनै ठाउँमा डर लाग्दै ठाउँ छ, एक्लै मान्छे त एक्लै जाने बेलामा त डर लाग्दो छैन त।
हो छ, खुल्लै छ चराहरू है, त्यो बाँदरहरू त्यस्तोलाई त्यस्तो त्यति उ गरेर राखेको छैन, खुल्ला खुल्लै नै छ, डर पनि लाग्ने कि आउँछ कि भनेर।
अन्त टक्क पानी चुहिरहेको छ।
झरना
स्याहार सुसार पनि भयो भने जे पनि गर्न सकिने रहेछ।
सफा है पानी पनि फेरि। उसको थुप्रो कति लामो चरा के यो चाहिँ फेरि के चरा हो थाहा भएन साथी।
ऊ भँगेरा।
भँगेरा चाहिँ त्यहाँ देख्यो है हाम्रो नेपालको जस्तै। अब यहाँबाट हुँदै हुँदै हामी
ए एक्वेरियम त गइसक्यो है।
एक्वेरियम त फेरि हेरेको होइन। अनि फेरि त्यहाँबाट निस्केपछि एकछिन यही आउँछ।
ए हो, त्यो डाइनोसर होइन, डाइनोसर होइन, सर्पको जस्तो लाग्छ।
ए यो डाइनोसर होइन, यो होइन, यो डाइनोसर नि, त्यहाँ खुट्टा हेर्नु न, हात खुट्टा। यो डाइनोसर कहाँ सर्प हुनु, सर्पको यो हो नि सर्प त, यो चाहिँ सर्प हो साथी।
ए हो, त सर्प यो हो, सानो उताको सानो डाइनोसर, यो त गोमन हो।
यो चाहिँ नि यो गोमन।
अब सकियो है हामी चाहिँ।
अब सक्यो।
अब त्यो छाप्रो बनाएर कस्तो राम्रो डिजाइन गरेको।
माथि कुदिरहेछ त्यहाँ। हिँड्ने बेलामा त गर्मी पनि भयो मलाई त, बाहिर निस्किनुपर्छ अनि मात्रै शीतल हुने।
अनि आजको भिडियो कस्तो लाग्यो त हजुरहरूलाई?
राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र सँगै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथी। आजको भिडियो म यही नै राख्छु। नमस्ते, धन्यवाद।
साथीहरू, प्यास पनि लागिरहेको थियो, केही खान पनि मन लागिरहेको थियो, त्यही भएर चाहिँ कफी छोरा र बाउछोराको लागि कफी लियौँ, नातिको लागि चाहिँ नि जुस, अनि त्यसपछि बुढीको लागि चाहिँ पनि एउटा जुस लिएर हामीहरू चाहिँ फर्क्यौँ। कस्तो लाग्यो त आजको भिडियो हजुरहरूलाई?